धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
राष्ट्रिय सभा बैठकले पूर्व सांसद एवं नेपाली कांग्रेसका केन्द्रीय सदस्य भरत शमशेर राणाको निधनमा शोक प्रस्ताव पारित गरेको छ। सोमबार बसेको राष्ट्रिय सभाको दोस्रो बैठकले राणाको निधनमा शोक प्रस्ताव पारित गरेको हो। राणाको 91 वर्षको उमेरमा साउन 25 गते शुक्रबार भारतको कोलकातामा निधन भएको हो। राणा 2015 सालको पहिलो आम निर्वाचनमा गोर्खा परिषदको तर्फबाट धादिङबाट प्रतिनिधि सभामा निर्वाचित हुनुभएको थियो। नेपालको प्रथम संसदका प्रमुख प्रतिपक्षी दलका नेता समेत रहनुभएका नेपाली कांग्रेसका पूर्व केन्द्रीय सदस्य राणा लोकतन्त्र र गणतन्त्रको पक्षमा सुरुदेखि नै सङ्घर्षरत एक प्रखर व्यक्तित्वको रूपमा चिनिँदै आउनुभएको थियो। बैठकले दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्नुको साथै एक मिनेट मौन धारण पनि गर्यो। अर्को बैठक 29 गते मङ्गलबार अपराह्न 2 बजेका लागि बोलाइएको छ।
गोर्खा परिषदको तर्फबाट धादिङ जिल्लाबाट प्रतिनिधि सभामा निर्वाचित सदस्य एवं नेपालको प्रथम संसदका प्रमुख प्रतिपक्षी दलका नेता समेत रहनुभएका नेपाली कांग्रेसका पूर्व केन्द्रीय सदस्य लोकतन्त्र र गणतन्त्रको पक्षमा सुरुदेखि नै सङ्घर्षरत एक प्रखर व्यक्तित्व भरत शमशेर राणाको 91 वर्षको उमेरमा मिति 75 साल साउन 25 गते शुक्रबार भारतको कोलकातामा निधन भएकोमा गहिरो शोक प्रकट गर्दछ र उहाँको दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति संवेदना प्रकट गर्दछ। मान्य सदस्यहरू, उक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब हामी स्वर्गीय भरत शमशेर राणाको आत्माको चिर शान्तिको लागि एक मिनट मौन धारण गरौँ। धन्यवाद। मान्य सदस्यहरू, अब अर्को बैठक 2075 साल साउन 29 गते मङ्गलबार दिनको 2 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।